च्याप्टर 11, 1 जुन 1982। पानीमा तैरिरहेको नोरल्यान्डबाट जमिनमा उत्रिनु सजिलो थिएन। बम गोला पड्किरहेको भयावह अवस्थामा दुश्मनको थ्रेट पनि मापाको थियो। सुरक्षित तरिकाले छिटछिटो कसरी जमिनमा उत्रने भनी नोरल्यान्डभित्रै हामीलाई आरपीएलमा स्थानान्तरण हुने ट्रेनिङ दिलाइयो रातभरि। अभ्यासले पोख्त बनेका हामी 1 जुनको मिरमिरेमा नोरल्यान्डबाट आरपीएल चढ्यौँ। सियो अटाउने छिद्र समेत नछाडी कोचाकोच सिपाही भरिएको आरपीएल किनारतिर हुइकेको हुइकै गर्यो। लडाकाहरूलाई जति छिटो बिना क्षति नोरल्यान्डबाट किनारामा ओसार्नु थियो। किनार पुग्ने बित्तिकै हामी चाँडो आरपीएलबाट उत्र्यौँ। अन्ततः फोकल्यान्डको माटोमा पहिलोचोटि गोर्खाली पाइला पर्यो। उत्रिने क्रममा दुश्मनको आक्रमणको सामना गर्न परेन। दुश्मन सायद बेखबर थियो। 21 दिनसम्म अनवरत पानी जहाजको हल्लाइले हल्लिन अभ्यस्त हाम्रो ज्यान जमिनमा हिँड्दा पनि हल्ले झैँ लाग्न थाल्यो। 3 हप्तापछिको जमिनसितको पुनर्मिलनले म भित्र उत्कट साहस भरिएर आयो। लाग्यो अब म लडाईँमा मर्ने छैन, जसरी पनि बाँचेर फर्किनेछु त्यही ठाउँमा जहाँ म जन्मे, हुर्किएँ र बढेँ। मसिना डाँडा पाखाले बनेको सान कार्लोस इलाकामा गोरा सिपाहीहरू एन्टी एयरक्राफ्ट ड्युटीमा खटिएका भेटिए। पोलमा नारिएको मेसिनगनले आकाश ताकिरहेको थियो। हाम्रो अवतरणमा तिनीहरूले ठूलो भूमिका निभाए। केही समयभित्र त्यो इलाका लडाकाले भरियो। ओसिलो चिसो भुइँमा हामीले सेल्सग्रेभ खन्यौँ। जिउ मात्र लुकाउन मिल्ने सानो आकारको खाल्डोमा 2 घण्टा जति रहेपछि बी कम्पनीलाई गुज ग्रिन सुरक्षाको टास्क दिइयो। अगाडि पछाडि दुईतिर जोर पंखावाला अजङ्गको चिनुक हेलिकप्टरले हामीलाई हाम्रो लोकेसनतिर उडायो भने बाँकी कम्पनीहरू पनि उसै गरी आआफ्ना टास्किङमा उडे। चिनहुकले सोझै हामीलाई गुज ग्रिनमा उतारेन, नजिकैको डार्बिनमा उतार्यो। डार्बिनमा मैले जे देखेँ त्यसले मलाई भावविहल बनायो, भयाक्रान्त बनायो। त्यहाँ युद्धबन्दी बनाइएका अर्जेन्टिनी सिपाहीहरू आफ्ना साथीहरूका लास ट्र्याक्टरमा ओसार्दै खाल्डोमा हाल्दै थिए। सायद पुरेका होलान्। असामयिक मृत्यु वरण गरेकाहरूको चाङले जीवनको मूल्य र मान्यतालाई गिजाइरहेझैँ लाग्यो। मान्छेको जीवन भुस्या कुकुरको जस्तो अति सस्तो नहुनु पर्ने। युद्धमा वीरगति भएकालाई मृत्यु सम्मान समेत नदिई पशुलाई गरिने व्यवहार गरिनु मृतक र मानवताको उपहास भएको मैले ठाने। मार्न र मारिनु पर्ने हतारोमा मूल्यहीन जीवनको हविगत सायद यस्तै हुँदो हो। भावनामा धेरै बेर बहकिने समय थिएन, न त मानवीयताको साँचो अनि असली परिभाषा खोज्नलाई म कुरुक्षेत्रमा निस्केको थिएँ। आफैलाई सम्हाले र होम्मे युद्धको खेल खेल्न। आफूभन्दा झन्डै आधा उचाइको गह्रौँ बर्गन, हात हतियार र गोली गट्ठा भिरेर हिले बाटो पछ्याउँदै अलर्ट रही हामी गुज ग्रिनको यात्रामा अघि बढ्यौँ। सिमसिमे पानी परिरहेको त्यस्तो जाडोमा पनि भारीको बोझले हामीलाई असिन पसिन बनायो। ग्यास ग्याजे हिलाम्मे बाटोमा गुज ग्रिन नपुगुन्जेल अँध्यारोमै पनि हाम्रो हिँडाइ निरन्तर बढिरह्यो। सुनसान रातमा हामी पुग्दा गुज ग्रिन युद्धको ह्याङओभरले सायद त्रस्त थियो। चहल पहल केही थिएन। एकाध बत्ती पिलपिलाइरहेको बाहेक अर्थ केही देखिएन। मानौ पुरै बस्ती अँध्यारो भित्र लुकेर लगलगी कामिरहेको थियो। केही दिन अघि मात्र भयावह युद्धको साक्षी बन्न परेको विवश गुज ग्रिन कस्तो हल्ला भने कौतूहल मनभित्र गुम्स्याई हामीले फोकल्यान्डको पहिलो रात खुल्ला आकाशमुनि बितायौँ। 2 जुन 1982 बिहान उठ्दा देखियो गुज ग्रिनको असली रूप। 30-40वटा जति घर भएको समुद्री भँगालोको किनारमा अवस्थित गुज ग्रिन सुन्दर हुँदाहुँदै पनि सौन्दर्य खोसिएर दया लाग्दो थियो। त्यहाँका बासिन्दासित पहिलोचोटि हाम्रो एकाकार भयो। उनीहरूका निश्चल आँखाबाट मैले अनुमान गरेँ ती अझै युद्ध सन्तासबाट मुक्त भइसकेका थिएनन्।
डरको पर्दा उनीहरूको हृदयबाट हटि नसकेको मैले ठाने। युद्धका प्रत्यक्षदर्शी उनीहरू झण्डै हाम्रै कदका राता पिरा गोरा वर्णका मिजासिला थिए। स्थानीय घर घरका भित्तामा आड लाएका हामीलाई उनीहरूले चिया कफी पिलाए। बिहानीको त्यो ठिहीमा कम्ती गुनिलो भएन उनीहरूको न्यानो आत्मीयता। सीमित भलाकुसारीमा उनीहरूले अर्जेन्टिनी फौजले गरेका असीमित दुर्व्यवहारबारे पनि सुनाए। आवत जावतमा रोक लगाइएको कारण घरभित्रै रहन बाध्य हुनु पर्यो। घरभित्र पसी खानेकुरो खाइदिने, नदिए हतियार देखाउने गर्थे। आइमाईलाई हातपात गर्न खोज्थे। एक भलादमीले चिया पिलाउने क्रममा भने, हाम्रो मोटर गाडी समेत उनीहरूले खोसे। गोर्खा फौज आउँदै गरेको भन्ने सुनिएको तर जिन्दगीमा कहिल्यै नदेखेको सुनाए उनीहरूले। बेलायती सेनाको आगमनले उनीहरूलाई अलिक ढुक्क पारेको रहेछ। यद्यपि पुनः आक्रमण हुने हो कि भन्ने गहिरो चिन्ता पनि उनीहरूमा त्यत्तिकै थियो। युद्धका साक्षी प्रमाण गुज ग्रिनभरि जहीँ तहीँ भेटिए। केही दिन अघिको युद्धबाट ध्वस्त भएका गाडी, एन्टी एयरक्राफ्ट गन, खसालिएका फाइटरका भग्नावशेष चौरमा यत्र तत्र थिए। भेडा राख्न बनाइएका जस्ता लाग्ने ठुल्ठुला ह्याङ्गरमा प्रिजनर अफ वार POW अर्थात् युद्धबन्दीहरू थुनिएका थिए। राइफलको राउन्ड, राउन्डभरिको म्यागजिन, मेसिनगनको गोली बुनिएको बेल्ट जहीँ तहीँ लडिरहेका थिए। बस्तीको वरिपरि खनिएका डिफेन्सिभ ट्रेन्चहरू उराट लाग्दा थिए। ती सायद तिनै ट्रेन्च थिए जहाँ रही अर्जेन्टिनीहरूले बेलायती आक्रमणको दह्रो जवाब दिएका थिए। बस्तीबाट निकै माथि हल्का उठेको जमिनतिर हामी बढ्यौँ, सेक्सन कमान्डरका पाइला पछ्याउँदै। गुज ग्रिनलाई हामीले दुश्मनको सम्भावित आक्रमणबाट बचाउनु थियो। डिफेन्सको लागि हामीले दिन रात लगाई आफ्नो उचाइ हाराहारीका ट्रेन्चहरू खन्यौँ। दिनमा चनाखो रही आलो पालो एन्टी एयरक्राफ्ट ड्युटी गर्यौँ भने रातमा जनरल पर्पस मेसिन गन नारेर प्रतिकूल मौसमसित जुझ्दै दुश्मनको निगरानी गर्यौँ। 3 जुन 1982। छिनछिनमा पानी पर्ने, हिउँ पर्ने, हावा चलिरहने यस्तो प्रतिकूल मौसमबाट जोगिन हामीले ट्रेन्चको चारैतिर माटोको चपरीको पर्खाल उठायौँ। थोत्रा जस्ता पाताको छहारी हाल्यौँ ट्रेन्चलाई आकाशी पानीबाट ओभानो राख्न। फोकल्यान्डको मौसम अचम्मको रहेछ। रात 15 घण्टा लामो, दिन भने मात्र 9 घण्टा। घाम भनेको भगवान पुजेर भगवानकै दर्शन नपाउनु जस्तै अति दुर्लभ। घाम नदेखिए पनि रातको तुलनामा दिन बढी आत्मीय हुँदो रहेछ भन्ने यथार्थ युद्धरत अवस्थामा अनुभूति भयो। वरिपरिको चहल पहलले दिनमा खासै डर महसुस नभए पनि जब अँध्यारो हुन्छ तब अँध्यारो सँगसँगै मन पनि त्रासले टम्म भरिने। जोडी जोडीमा मेसिन गन र राइफल तेर्साई सेन्ट्री ड्युटीमा खटिँदा मन एक तमासको हुने। निस्लोट अँध्यारोमा केही नदेखिने, बतासले केही सुन्न नदिने। इन्डिभिजुअल वेपन साइट IWS मा अस्पष्ट आकृति मात्र देखिने गर्नाले मन झन हतासिने। रातमा भेडा पनि घुँडा धसेर आफूतिर बढिरहेको मान्छे चाहिँ देखिँदो रहेछ। अन्दाजमा फायर खोल्न पनि अप्ठ्यारो। ओहो, रात नआइदिए पनि हुने भन्ने लाग्ने। सिपाहीले चाहँदैमा प्रकृतिको नियम किन पो बदलिन्थ्यो र? डिफेन्सिभ पोजिसनमा रही गुज ग्रिनको सुरक्षार्थ खटिने योजना मुताबिक वान सेक्सनका हामी प्लाटुनको अग्रभागमा फरवर्ड सेक्सनको अभिभारा वहन गरिरहेका थियौँ। टु सेक्सन दाहिनेपट्टि थियो भने बीचमा प्लाटुन हेडक्वार्टर र थ्री सेक्सन रिजर्भमा पछाडि डिफेन्समा थियो। हवाई जहाजको आवाज सुनियो कि स्ट्यान्ड टू लागि ट्रेन्चभित्र पोजिसन लिएर फाइटर खसाल्न तयार भइहाल्नुपर्ने हामीलाई अर्डर थियो। फाइटर खसाल्न हामीलाई दिनमा अनगिन्ती पटक तयारी पोजिसनमा बस्नुपर्ने हुन थाल्यो। फाइटर तर एकै खेप पनि उड्ने हिम्मत गरेन हाम्रो आकाशमा। एकाध उडे जुन हाम्रै ह्यारियर फाइटर थिए, मिसनमा उडेका। फाइटिङ, रेकी र क्लियरेन्स पेट्रोल डिफेन्समा रहेको बेला गरिने नियमित कार्य भएकोले त्यो प्रक्रिया चलिरह्यो। फाइभ प्लाटुन हाम्रो बायाँतिर निकै टाढा हामी रहे जस्तै उठेको जमिनमा थियो। 6 प्लाटुन केही होचो लुकेको भागमा डेप्थ पोजिसनमा थियो। कम्पनी हेडक्वार्टर सबै प्लाटुनलाई नियन्त्रण गर्न सरेक पर्ने गरी माझमा थियो। हाम्रा company commander special air services SASबाट भर्खर आएका क्याप्टन लेस्टर हली थिए। उनी पल्टनमा नयाँ त थिए नै, गोर्खालीसित काम गरेको पनि उनको पहिलो अनुभव थियो। क्याप्टन हली अरू कम्पनी कमान्डर जस्ता थिएनन्। नेपाली बोल्न फिटिक्कै जान्दैनथे। लडाईँको दौरान तल्लो दर्जाका सिपाही र उनको बीच भाषाका कारण संवाद हुन नसके पनि काममा उनी साह्रै पोख्त थिए। उनको एक्सनले संवादको अभाव पूरा गरे जस्तो लाग्ने। कर्तव्यनिष्ठ उनी सिपाहीको दुःख सुखको साह्रै ख्याल गर्थे। गोर्खाली कायदा उनले लडाईँमा पनि बिस्तारै सिक्दै बुझ्दै गए। फोकल्यान्डका अरू भागमा युद्ध चलिरहेकै थियो। विशेष प्यारासुट रेजिमेन्ट, मरिन, कमान्डोहरू युद्धमा सामेल भइरहेका थिए। हामीसँग आएकाहरू र हामी आक्रमणको अर्डर पर्खेर विभिन्न लोकेसनमा डिफेन्सिभमा थियौँ।